नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल कार्तिक महिनाको 2 गते बिहिबार, पिङ्गलनाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 22:39 सम्म उपरान्त षष्ठी तिथि रहने। चन्द्रमा वृश्चिक राशिमा। इस्वी सम्वत 2023 अक्टोबर महिनाको 19 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:06 र सूर्यास्त साँझ 5:23। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नेपालीहरूको महान पर्व बडा दशैंको पाँचौं दिन आज देवी दुर्गा भवानीको पाँचौं स्वरूप स्कन्द माताको पूजा आराधना गरिँदै। देशभरका शक्तिपीठमा देवी भगवतीको दर्शनका लागि बिहानैदेखि दर्शनार्थीको घुइँचो। आजको दिन देशभरका शक्तिपीठ, देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी स्कन्द माताको स्वरूपको पूजा आराधना गरिने। स्कन्द माता भवानीको उपासना एवं आराधना गर्नाले सबै प्रकारको इच्छा पूर्ति हुने शास्त्रीय कथन। देवीको भक्ति र आराधनाले मृत्युलोकमा साधकलाई परम शान्ति तथा सुखको अनुभव मिल्ने र मोक्षको द्वार खुल्ने धार्मिक मान्यता। नवरात्र सुरु भएसँगै ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरमा दर्शन गर्ने भक्तजनको उपस्थिति बढ्दै नवरात्रका समयमा पूजापाठ गर्न उत्तम हुने र मौसम समेत खुलेकाले भक्तजनको आगमन बढेको भनाई। यो वर्षदेखि पाथिभरामा आउने तीर्थयात्रीको संख्या यकिन गर्नका लागि व्यक्ति गणना गर्ने सीसी क्यामेरा जडान गरिएको। यस मन्दिरमा अन्य दिनको भन्दा शनिबार र मङ्गलबार भक्तजनको चाप निकै बढ्ने रहेको। भक्तजनको आगमन बढेसँगै पाथिभरा क्षेत्रमा सुरक्षा, सहज यातायात, खाने बस्ने जस्ता प्रबन्धलाई थप व्यवस्थित गरिएको। दशैं सुरु भएसँगै जनकपुर धाम सहित सम्पूर्ण मिथिलाञ्चलको घर आँगनमा झिझियाका गीत गुन्जिन थालेको। यहाँका मठ मन्दिरमा दशैंका लागि बनाइएका पण्डालमा साँझ महिलाले झिझिया नृत्य गर्दै रमाइलो गर्ने गरेका। मिथिलाञ्चलको प्रसिद्ध लोकनृत्य झिझिया अहिले कुनै पनि सांस्कृतिक कार्यक्रममा अनिवार्य हुन थालेको। यो नृत्य मिथिलाको तान्त्रिक अनुष्ठानको नृत्य भएको मान्यता। झिझिया नृत्य घटस्थापनादेखि सुरु भई दशैंभर प्रदर्शन गरिने। गाउँघरमा झिझियामा 15-20 जनाको समूहले पारस्परिक वाद्यवादन, ढोलक, झाइल, झाँझर लिएर गीत गाउँदै यो नृत्य गर्ने परम्परा। इलामको माई जोगमाई गाउँपालिकाको गाउँमा स्थापना गरेको उद्योगबाट 12 वर्षपछि उत्पादित जडीबुटी विदेशमा निर्यात हुन थालेको। 11 वर्षसम्म स्थानीय बजारकै खोजीमा रहेको ओखती फ्रान्स लगायत देशमा निर्यात गरिएको। उद्योगमा गाउँमा नै पाइने तितेपाती, धुपी, मेन्था, धसिङ्गरे लगायतबाट तेल प्रशोधन गरिने। उद्योगबाट यस वर्ष धसिङ्गरेका 14,000 बिरुवा गाउँमा वितरण गरिएको। यहाँ उत्पादित तेल स्थानीय बजारमा खपत भइरहेको छ भने तितेपाती र धुपीको तेल अन्तर्राष्ट्रिय बजारसम्म पुग्न थालेको। यहाँबाट उत्पादित तेल रुघाखोकी, घाँटी दुखेको लगायतका समस्यामा प्रयोग गर्ने गरिएको। अब समाचार विस्तारमा। नेपालीहरूको महान पर्व बडा दशैंको पाँचौं दिन आज देवी दुर्गा भवानीको पाँचौं स्वरूप स्कन्द माताको पूजा आराधना गरिँदैछ। आज देशभरका शक्तिपीठ, देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी स्कन्द माताको पूजा आराधना गरिने परम्परा छ। आजको दिन हिन्दू धर्मावलम्बीहरू नजिकैका देवी शक्तिपीठहरूमा गई श्रद्धा भक्तिपूर्वक स्कन्द माता भवानीको पूजा अर्चना गर्ने गर्दछन्। नवरात्रमा शारदीय नवरात्रलाई अत्यन्त महत्त्वको साथ हेरिएको छ। घटस्थापनाका दिनदेखि दशमीका दिनसम्म सनातन हिन्दू धर्मावलम्बीहरूले आफ्नो कुल परम्परा अनुसार घरको पूजा कोठा, दशैं घरमा दुर्गा भवानीको भक्तिपूर्वक पूजा आराधना तथा दुर्गा सप्तशती चण्डी पाठ गर्ने परम्परा रहेको छ। नवरात्रको 9 दिनसम्म देवीको विभिन्न स्वरूपमा पूजा अर्चना गर्ने गरिन्छ, जसमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौ दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। स्कन्द माता भवानीको उपासना एवं आराधना गर्नाले सबै प्रकारको इच्छा पूर्ति हुने शास्त्रीय कथन रहेको छ। देवीको भक्ति र आराधनाले मृत्युलोकमा साधकलाई परम शान्ति तथा सुखको अनुभव मिलेर मोक्षको द्वार खुल्नेछ। स्कन्द माताको पूजा पाठबाट कुमार कार्तिकेय या स्कन्दको पूजा पनि स्वयं हुनेछ। मातालाई केरा अधिक प्रिय छ भने श्रद्धा भक्तिले गरेको सबै प्रकारको पूजा, फलफुल, पकवान एवं पुष्पहरू प्रिय छन्। स्कन्द मातालाई वैज्ञानिक दृष्टिले आकर्षण शक्तिको स्वरूप मानिन्छ। कमलको फूल आसन भएकी सेतो वर्ण चार हात भएकी भगवान स्कन्द कुमार कार्तिकेयको बालक स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले मातालाई स्कन्द माता नामबाट पुकार्ने गरिन्छ। भगवतीको चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वर मुद्रा धारण गर्नुभएकी देवी पद्मासन सहित सिंहमा सवार रहनुभएको छ। सूर्यमण्डलकी अधिष्ठात्री देवी भएकाले देवीको पूजा आराधना गर्ने भक्तजन अलौकिक तेज र कान्तिले सुसम्पन्न हुने विश्वास गरिन्छ। यस्तै नवरात्रमा दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धनधान्य ऐश्वर्यको प्रतीक र महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा हो। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका नौवटा रूपको दुर्गा पक्षमा विशेष पूजा आराधना गर्ने गरिन्छ। यो आराधनाले वर्षभर गलत प्रविधि विरुद्ध लड्ने शक्ति प्राप्त हुने विश्वास गरिन्छ। यस पावन अवसरमा देवीको भक्तिको दर्शन पूजनका लागि बिहानैदेखि गुहेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली, सङ्कटा, वज्रबाराही, पलाञ्चोक भगवती, दक्षिणकाली, मनोकामना लगायत देशभरका शक्तिपीठहरूमा भक्तजनको बिहानैदेखि घुइँचो लागेको छ। नवरात्र सुरु भएसँगै ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरमा दर्शन गर्ने भक्तजनको उपस्थिति बढ्दै गएको छ। माता पाथिभराको दर्शन गर्न गत मंगलबार 2000 बढी तीर्थयात्री मन्दिरमा पुगेको बताइन्छ। मुलुकका विभिन्न क्षेत्रबाट देवीको पूजा आराधना तथा मन्दिरको दर्शनका लागि एकै दिनमा 2555 तीर्थयात्री पुगेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। नवरात्र सुरु भएसँगै मन्दिरमा भक्तजनको घुइँचो लाग्न थालेको हो। नवरात्र सुरु भए यता करिब 5000 बढी तीर्थयात्री पाथिभरा आएको बताइएको छ। यो वर्षदेखि पाथिभरामा आउने तीर्थयात्रीको संख्या यकिन गर्नका लागि व्यक्ति गणना गर्ने सीसी क्यामेरा जडान गरिएको छ। नवरात्रका समयमा पूजापाठ गर्न उत्तम हुने र मौसम समेत खुलेकाले भक्तजनको आगमन बढेको बताइएको छ। अन्य दिनको तुलनामा शनिबार र मङ्गलबार भने पाथिभरामा भक्तजनको चाप निकै बढ्ने गरेको छ। अघिल्ला वर्षहरूमा दशैंको समयमा पर्ने शनिबार र मङ्गलबारका दिन एकै दिनमा 10,000 भक्तजन पुगेको तथ्याङ्क छन्। वार्षिक लाखौंको संख्यामा स्वदेशी तथा विदेशी तीर्थयात्री यस मन्दिरमा आउने गरेका छन्। भक्तजनको आगमन बढेसँगै पाथिभरा क्षेत्रमा सुरक्षा, सहज यातायात, खाने बस्ने जस्ता प्रबन्धलाई व्यवसायी लगायत सम्बन्धित पक्षसँग छलफल गरी थप व्यवस्थित गरिएको प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले बताउनु भएको छ। तीर्थयात्रीको चाप बढ्दै गएपछि सहज रूपमा पूजापाठका लागि जनशक्ति खटाएर आवश्यक प्रबन्ध मिलाएको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले बताउनुभयो। दशैं सुरु भएसँगै जनकपुर सहित सम्पूर्ण मिथिलाञ्चलको घर आँगनमा झिझियाका गीत गुन्जिन थालेका छन्। यति बेला मध्य प्रदेशको राजधानी जनकपुरमा झिझियाको विशेष रौनक छाएको हो। यहाँका मठ मन्दिरमा दशैंका लागि बनाइएका पण्डालमा साँझ महिलाले झिझिया नृत्य गर्दै रमाइलो गर्ने गरेका छन्। मिथिलाञ्चलको प्रसिद्ध लोक नृत्य झिझिया अहिले कुनै पनि सांस्कृतिक कार्यक्रममा अनिवार्य हुन थालेको छ। यो मिथिलाको तान्त्रिक अनुष्ठानको नृत्य भएको मान्यता छ। घटस्थापनादेखि सुरु हुने झिझिया नृत्यको तयारी पनि विशेष हुने गर्दछ। झिझिया नृत्य प्रारम्भ गर्न एक वा दुईवटा सफा घैँटो किनेर त्यसलाई सफा सुग्घर गरी प्वाले प्वाल बनाइन्छ। घैँटोको मुखमा राखिएको ढकनमा मट्टीतेल हालेर आगो सल्काइन्छ र त्यसपछि टाउकोमा राखेर नृत्यका लागि झिझिया तयार हुन्छ। तर टाउकोमा राखेर नृत्य गर्नु पूर्व झिझियालाई कुनै पनि गुडी ओछाबाट मन्त्रद्वारा सिद्ध पारिने बताइएको छ। यसरी मन्त्रिएपछि 5 देखि 15 जनासम्म महिला टोलीमध्ये एक वा दुई महिलाले टाउकोमा आगो बलिरहेको खैटो राखेर हातको सहारा बिना नाच्दै ब्रह्मस्थानमा पुगेर सबैभन्दा पहिले पूजा गरेर नृत्य गर्ने गर्दछन्। ब्रह्मस्थानमा नृत्य गरे लगत्तै झिझिया औपचारिक रूपमा सुरु हुन्छ। त्यसपछि घर घरमा गएर नृत्य देखाउने परम्परा रहेको छ। झिझिया टाउकोमा राखेपछि महिला निरन्तर नाच्छन्। नाच सक्ने बित्तिकै दियो निभाएर झिझिया राख्ने गरिन्छ। मैथिली संस्कृतिका जानकार महेन्द्रनगरका रमापति चौधरीका अनुसार महिलाद्वारा नै सञ्चालन र संयोजन हुने यो नृत्य मिथिलाञ्चलमा पारिवारिक सुरक्षाका लागि लोक अनुष्ठानको रूपमा लिइन्छ। झिझिया नृत्य घटस्थापनादेखि सुरु भई दशैंभर प्रदर्शन गरिन्छ। गाउँघरमा झिझियामा 15-20 जनाको समूहले पारस्परिक वाद्यवादन, ढोलक, झाइल, झाँझर लिएर गीत गाउँदै यो नृत्य गर्ने परम्परा रहेको छ। प्रत्येकको घर घरमा गई सामूहिक नृत्य गर्ने र त्यहाँबाट घरधनीले कोसेली स्वरूप पैसा वा चामल दान सहयोग दिने चलन छ। झिझियालाई तन्त्र मन्त्र र जादुटुनाको प्रतीकात्मक माने पनि अहिले अन्धविश्वासभन्दा पनि सांस्कृतिक उत्थानका लागि यसको संरक्षण आवश्यक रहेको बताइन्छ। यो नृत्य 7औं शताब्दीदेखि सुरु भएको अनुमान गरिएको छ। झिझिया नृत्यको महत्त्वपूर्ण पक्ष यसको गीत हो। यस्तै गीतको धुनसँगै झिझिया नृत्य सुरु हुन्छ। अहिले यो नृत्य लोप हुँदै गएकाले मिथिला नाट्यकला परिषदले नेपाल भारतको विभिन्न ठाउँमा गरिने सांस्कृतिक कार्यक्रममा झिझियालाई विशेष प्रस्तुतिको रूपमा अगाडि बढाउँदै आएको बताइएको छ। उक्त परिषदले केही वर्ष यतादेखि 500 भन्दा बढी झिझियाको नृत्य प्रदर्शन गरिसकेको छ। दशैंको बेला जनकपुर रहेका विभिन्न संस्था र क्लबले भजन सन्ध्यामा झिझियाको विशेष प्रस्तुति गर्दै आएका छन्। नेपाली उखानै छ, 12 वर्षमा खोलो पनि फर्किन्छ। सायद भनिएको 12 वर्षमा हरेक कुरा परिवर्तन हुन्छ नै भनेर। इलामको माइजोगमाई गाउँपालिकाका स्थानीयलाई समेत यस्तै भएको छ। 12 वर्षमा खोलो फर्किए चाहिँ गाउँमा नै स्थापना गरेको उद्योगबाट 12 वर्षपछि उत्पादित जडीबुटी विदेश निर्यात हुन थालेको छ। 11 वर्षसम्म स्थानीय बजारकै खोजीमा रहेको ओखती फ्रान्स लगायतका देशमा निर्यात हुन थालेको हो। यहाँ उत्पादित मेन्थाको तेल स्थानीय बजारमा खपत भइरहेको छ भने तितेपाती र धुपीको तेल अन्तर्राष्ट्रिय बजारसम्म पुग्न थालेको छ। यहाँबाट उत्पादित तेल रुगाखोकी, घाँटी दुखेको लगायतका समस्यामा प्रयोग गर्ने गरिएको छ।
इलामको जोगमाई गाउँपालिकामा स्थापना भएको उद्योगबाट विभिन्न जडीबुटीका तेल उत्पादन हुन्छ। गाउँमा नै पाइने तितेपाती, धुपी, मेन्था लगायतबाट तेल प्रशोधन गरिन्छ। हाल पाती, मेन्था र धुपीबाट प्रशोधित तेल बिक्री हुँदै आएको छ। निकट दिनमा जेरेनियम, जङ्गली सयपत्री, रोजमेरी लगायतबाट पनि तेल उत्पादन गर्ने तयारी भइरहेको छ। विदेशीहरूले नेपाली प्राकृतिक वस्तु मन पराउने गरेकाले अहिले स्थानीय उत्पादन विदेश निर्यात हुन थालेको छ। उद्योग सञ्चालक नित्यराज दाहाल ओशोमा विश्वास गरेर गाउँमा नै ध्यान गर्ने अनि गराउने गर्नुहुन्छ। ध्यान गर्न आएका विदेशीहरूले नै उत्पादित वस्तु खरिद गरेर लैजाने गरेका छन्। सुरु सुरुमा कम मात्र बिक्री हुने गरेको भए पनि हाल उत्पादित सबै वस्तु लैजाने हुँदा माग अनुसार उत्पादन गर्न नै धाउ धाउ हुन थालेको छ।
मेहनत पछाडि बल्ल बल्ल आएर धुपीको तेलले चाहिँ बजार भेटेको छ एकदम राम्ररी। र तितेपातीको तेल पनि ननिकालेको होइन, निकालेकै हो, तर पनि त्यसको त्यत्रो स्थायी बजार भयो जस्तो मैले बुझिरहेको छुइनँ। त्यो जापान भएको छ र त्यसमा जो फाइदा पनि कमै हुन्छ अलिक, यो लेक टाइपको ठाउँ भएको हुनाले पाती उत्पादन अलिक कमै हुन्छ। त्यस कारणले बल्ल बल्ल 1.5 वर्षको सङ्घर्ष पछाडि अहिलेबाट चाहिँ अब पातीको तेल फ्रान्स जान थाल्यो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ एकदमै अरू किसानहरूलाई पनि उत्साहित गरेर त्यो धुपीको हाँगाहरू गाडौँ, बाटोको आसपासतिर गाडौँ, बाटोको पनि सो हुन्छ, बाटोलाई सेभ पनि गर्छ भन्ने हिसाबले त्यो पनि भनिरहेको छु। अनि अहिले आएर नयाँ अर्को, नयाँ त नभनौँ पुरानो हो, एकदमै राम्रो अन्तर्राष्ट्रिय बजारमा माग भएको भनेको धरसिङ्गे हो। त्यसको चाहिँ बिरुवा लाउने काम भइरहेको छ। यो बर्खा लगभग 14,000 जति बिरुवा हामीले गाउँमा वितरण गऱ्यौँ। त्यो चाहिँ अब काम नलाग्ने यस्तो भिर पाखा ढुङ्गा ढुङ्गी हो त्यस्तो काम नलाग्ने ठाउँतिर त्यसको बेसी हुन्छ। सङ्घर्ष पछाडिदेखि अहिले जब बजार भेटियो अब त कन्फर्म छ। र किसानहरूलाई मैले अब आफू किनिदिन्छु म, तपाईँहरूले लगाउनुहोस् भनेर पूर्ण रूपमा जिम्मा लिएर चाहिँ गराइराखेको छु। र अरू अब यो रोजमेरीको पनि बजार राम्रो रहेछ, अर्को जेरेनियम भन्नेको पनि बजार राम्रो छ र यो बिरुवाहरू पनि अब विस्तार गर्ने तर्खर गरिरहेको छु अहिलेसम्म।
हाल उत्पादित मेन्थाको तेल स्थानीय बजारमा खपत भइरहेको छ भने तितेपाती र धुपीको तेल अन्तर्राष्ट्रिय बजारमा पुग्न थालेको छ। यसै वर्षदेखि पाती र धुपीको तेल पनि फ्रान्ससम्म जान थालेको छ। दाहाल आफैले 35 रोपनी जमिनमा यस्ता विभिन्न वनस्पतिको खेती गर्दै आउनु भएको हो। अन्य स्थानीयले उत्पादन गरेको जडीबुटीजन्य वनस्पतिहरू पनि प्रशोधन गरेर तेल उत्पादन हुने गरेको छ। अन्य स्थानीयले उत्पादन गरेको जडीबुटीजन्य वनस्पतिहरू पनि प्रशोधन गरेर तेल उत्पादन हुने गरेको छ। गाउँका किसानले उत्पादन गरेको वस्तु घरमा नै गएर खरिद गर्ने गरिएको छ। गाउँमा रहेका खाली जमिनको सदुपयोग गरेर स्थानीय स्तरमा नै व्यावसायिक बन्ने प्रयासमा आफूहरू पनि लागि परेको स्थानीयहरू बताउँछन्।
ओशो मधुशाला भन्ने अब मेडिटेसन हल पनि ध्यान केन्द्र छ होइन। साथसाथमा ओशोनिक जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र भनेर हामीले यहाँ स्थानीय रूपमा रहेको जडीबुटीहरू छन्, जस्तै पाती भयो, यो के भन्छ नरसिंहगारे अनि सल्लाह, यिनीहरूको हामीले उत्पादन के अरे सङ्कलन गर्ने, प्रशोधन गर्ने कामहरू गरिरहेछौँ। अनि अब यहाँनिर अब दुई तरिकाले जोडिएको छ, एक त ध्यान मेडिटेसन होइन। अब यसमा भनेको तपाईँको दैनिकी हाम्रो घर वरिपरिको साथीभाइहरू 10-15 जना भेला भएर दिनैपछि ध्यान गर्ने गर्छौँ। साथसाथमा अब बाहिरबाट मान्छेहरू आउनुहुन्छ, शिविर चलाउने गरेको छौँ। अब शिविरहरू चल्दै हुन्छ। अब हिजो अस्ति भर्खर मात्रै शिविर चलेको थियो। अब झापातिरबाट, काठमाडौँतिरबाट र बाहिर बाहिरबाट पनि आइरहनु भएको छ, विदेशतिरबाट पनि आइरहनु भएको छ। र यहाँ वरिपरि अब यो सल्लाह वितरण पनि गरेको छौँ। बाँझोबारी नराखौँ, सबैतिरबाट उत्पादन गरौँ, सबैजनाको आर्थिक स्थिति अलिकति राम्रो होस् भन्ने तरिकाले गर्दैछौँ। त्यसले गर्दाखेरि अब यो कुरा हामी निरन्तर दिइरहेछौँ र हेर्दैछौँ कहाँसम्म पुग्ने हो, कसो हुने हो।
उद्योगबाट यस वर्ष 14,000 बिरुवा गाउँमा वितरण गरिएको छ। यहाँबाट उत्पादित तेल रुगाखोकी, घाँटी दुखेको लगायतका समस्यामा प्रयोग गर्ने गरिएको छ। साथै मालिस गर्नका लागि पनि एकदमै राम्रो हुने प्रतिक्रिया आउने गरेको छ। यसको प्रयोगकर्ताहरूले पनि उपयोगी भएको प्रतिक्रिया दिने गरेका छन्। हाड जोड्नेको समस्या भएका, ढाड दुखेका बिमारीहरूले एकपटक प्रयोग गरेपछि पुनः प्रयोगका लागि खरिद गर्न आउने गरेका छन्। सरकारी निकायबाट सडकको राम्रो व्यवस्था गरिदिने हो भने मात्र पनि केही राहत महसुस हुने बताइएको छ। भक्तिदर्शन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
नेपालीहरूको महान पर्व बडा दशैंको पाँचौं दिन आज देवी दुर्गा भवानीको पाँचौं स्वरूप स्कन्द माताको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा देवी भगवतीको दर्शनका लागि बिहानैदेखि दर्शनार्थीको खोइजो। आजको दिन देशभरका शक्तिपीठ, देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी स्कन्द माताको स्वरूपको पूजा आराधना गरिने। स्कन्द माता भवानीको उपासना एवं आराधना गर्नाले सबै प्रकारको इच्छा पूर्ति हुने शास्त्रीय कथन। देवीको भक्ति र आराधनाले मृत्युलोकमा साधकलाई परम शान्ति तथा सुखको अनुभव मिल्ने र मोक्षको द्वार खुल्ने धार्मिक मान्यता। नवरात्र सुरु भएसँगै ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरमा दर्शन गर्ने भक्तजनको उपस्थिति बढ्दै नवरात्रका समयमा पूजापाठ गर्न उत्तम हुने र मौसम समेत खुलेकाले भक्तजनको आगमन बढेको भनाई। यो वर्षदेखि पाथिभरामा आउने तीर्थयात्रीको संख्या यकिन गर्नका लागि व्यक्ति गणना गर्ने सीसी क्यामेरा जडान गरिएको। यस मन्दिरमा अन्य दिनको भन्दा शनिबार र मङ्गलबार भक्तजनको चाप निकै बढ्ने गरेको। भक्तजनको आगमन बढेसँगै पाथिभरा क्षेत्रमा सुरक्षा, सहज यातायात, खाने बस्ने जस्ता प्रबन्धलाई थप व्यवस्थित गरिएको। दशैं सुरु भएसँगै जनकपुर धाम सहित सम्पूर्ण मिथिलाञ्चलको घर आँगनमा झिझियाका गीत गुन्जिन थालेको। यहाँका मठ मन्दिरमा दशैंका लागि बनाइएका पण्डालमा साँझ महिलाले झिझिया नृत्य गर्दै रमाइलो गर्ने गरेका। मिथिलाञ्चलको प्रसिद्ध लोकनृत्य झिझिया अहिले कुनै पनि सांस्कृतिक कार्यक्रममा अनिवार्य हुन थालेको। यो नृत्य मिथिलाको तान्त्रिक अनुष्ठानको नृत्य भएको मान्यता। झिझिया नृत्य घटस्थापनादेखि सुरु भई दशैंभर प्रदर्शन गरिने। गाउँघरमा छिजियामा 15-20 जनाको समूहले पारस्परिक वाद्यवादन, ढोलक, झाइल, झाँझर लिएर गीत गाउँदै यो नृत्य गर्ने परम्परा। इलामको माई जोगमाई गाउँपालिकाको गाउँमा स्थापना गरेको उद्योगबाट 12 वर्षपछि उत्पादित जडीबुटी विदेशमा निर्यात हुन थालेको। 11 वर्षसम्म स्थानीय बजारकै खोजीमा रहेको ओखती फ्रान्स लगायत देशमा निर्यात गरिएको। उद्योगमा गाउँमा नै पाइने तितेपाती, धुपी, मेन्था, धसिङ्गरे लगायतबाट तेल प्रशोधन गरिने। उद्योगबाट यस वर्ष धसिङ्गरेका 14,000 बिरुवा गाउँमा वितरण गरिएको। यहाँ उत्पादित तेल स्थानीय बजारमा खपत भइरहेको छ भने तितेपाती र धुपीको तेल अन्तर्राष्ट्रिय बजारसम्म पुग्न थालेको। यहाँबाट उत्पादित तेल रुगाखोकी, घाँटी दुखेको लगायतका समस्यामा प्रयोग गर्ने गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाद भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।